श्रीमद् भागवत महापुराणको, आनन्द कन्द भगवानको, एक पुरुष भगवानको। यस भागवत कथाको महिमाको वर्णन प्रस्तुत गरिरहनु भएको छ। अब पहिलाकन यस भागवत कथाको वर्णनका लागि तृतीय स्कन्धको अब यहाँहरूलाई हिजो मैले कथाको कहाँ गएर विराम गरेको थिएँ भन्ने सम्बन्धमा देवहूति नाम गरिएकी महारानी कर्दम नाम गरेको प्रजापतिकी पत्नीको रूपमा 9वटा छोरी पाएकी, एउटा छोरो पाएपछि पतिले पत्नीलाई छोड्ने यो अठोट भए उपरान्त आज भगवान परब्रह्म परमात्मा नारायण देवहूति नाम गरेकी महारानीका घरबाट प्रकट हुनका लागि तत्पर हुनुभयो। कुन महिनामा भन्दाखेरिमा उत्तम उत्तम ग्रह नक्षत्र योग बार कर्ण बेला समय मुहुर्त यस प्रकारले सारा सम्पूर्ण मिलेका समयमा जब आज कोट जब भगवान परमात्मा जगतका नारायण विश्वम्बर मूर्ति साक्षात्कार भगवान प्रभु परमात्मा प्रादुर्भाव हुन आँट्नुभयो कुन महिनामा भने कुन बेलामा भनेदेखि उच्च उच्च ग्रह नक्षत्र योग बार कर्ण बेला समय मुहुर्त भएको बेलामा देवहूतिका घरबाट भगवान श्री हरि जगतका नारायणको अवतार भयो, जसको नाम हो कपिल। जय बोलो कपिल देव अवतार भगवानको। आकाशबाट फुलमाला गोछाला अबिरको वृष्टि भगवान कपिलको जय जय। अनि कपिल परमात्माले आफ्नो माता र पिताजीपट्टि फर्केर आज्ञा गरिबक्स्यो, लौ त मेरो बुबा, लौ त मेरो आमा, अब मैले हजुरहरूलाई एउटा कुरा अनुरोध गर्नुपर्ने हुन्छ, किनकि यहाँहरूले प्रश्न राख्नु भएको छ, एउटा छोरा पाएपछि म जङ्गलमा जान्छु भन्ने बुबाको वचन, पतिले छोरो जब जन्मेको दिन जब छोडेर आफूलाई जान्छ भन्ने कुरा थाहा पाए कि मेरी आमा तपाईँ पनि गडबड हुनु हुँदैन, अब यहाँबाट निक्लेर जानुहोस् पिताजी भन्दा जब महारानी जब यस किसिमबाट देवहूति रुन लाग्नुभयो, भगवान कपिलदेव परमात्मा आमालाई बारम्बार सम्झाइ बुझाइ गर्न लाग्नुभयो, मेरो आमा रुन हुँदैन, शोक गर्नु हुँदैन, शोकलाई यस किसिमबाट बारम्बार चिन्तातुर व्याकुल गराउनु हुँदैन, माताश्री धैर्य हुनु पर्यो भनेर बिन्ती गर्नुभयो। पिताजी आज्ञा गर्नुहुन्छ, लौ त मेरो भगवान हजुर जस्तो महानुभाव, मैले छोरो पाएँ, तर अब छोरो पाएको भोलिपल्ट मैले जङ्गलमा जानु पर्ने आफ्नो अठोट निश्चय भए उपरान्त मैले जङ्गलमा जानु पर्यो, अब म जङ्गलमा जान्छु मेरो बाबा, जङ्गलपट्टिको मैले प्रस्थान गरेँ भनिकन आमाले आज्ञा गरिबक्सेपछि अनि बाबाले आज्ञा गरिबक्सेपछि भगवान प्रभु परमात्मापट्टि फर्केर आमा पिताजीलाई बिदा दिई आफ्ना पतिलाई बिदा दिइसकेपछि छोरापट्टि फर्केर अनुरोध गर्न लाग्नुभयो, राजन अब यो 9वटा छोरी कन कसलाई दिने हो भनिकन सोधिएका प्रश्नमा ब्रह्माजीका मानसिक पुत्र जम्मा 10 भाइ छन्, त्यसमा मरिची आदि गरेका 10 भाइमा नारदले विवाह गर्दैनन्, अरू 9 भाइलाई 9वटा कन्या विवाह गरेर दिनुपर्ने भयो भनिकन आज्ञा गरी बक्स्यो। त्यस अवस्थामा अब कुन चाहिँलाई कुन कुन दिउँ त भनिकन सोधिएका प्रश्नका बारेमा अब एक एक कन्याकन उहाँले विभाजन गरेर दिन आँटी बक्सेको छ। भगवान कपिलदेव परमात्माले आफ्ना बहिनीहरू मने दिदीहरू यस यस किसिमबाट एक एक प्रकारबाट निश्चय र निधो गराउनु भयो। जस्तै प्रकारबाट अब जुन प्रभावले यहाँलाई मैले निर्णय गरेको छु सरकार, जसमध्येमा अब पहिलाकन जेठी छोरी मरिची कलालाई दिनुभयो, अनसुया अत्रिलाई दिनुभयो, पुलस्त्यालाई हविर्भू, कर्तुलाई क्रिया, भृगुलाई ख्याति, वशिष्ठलाई अरुन्धती, अथर्वणलाई शान्ति, यस्ता किसिमका 9वटा कन्या विभाजन गरेर दिइसकेपछि अब तिनीबाट पृथक पृथक वंशवाली चलेको छ र स्वयं भगवान परब्रह्म परमात्मा नारायणले आफ्नै माता देवहूतिलाई अब तपाईँ के सुन्न र के जान्न चाहनुहुन्छ, सोही मुताबिकको काम कर्तव्य माथिको बोधको पहिचान म गराइदिन्छु भनिकन आफ्ना जब आमालाई भगवान कपिलदेव परमात्मा ज्ञान वर्ध कथाको प्रकरण बताउन आँटी बक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराण
वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे
नाथ नारायण वासुदेव
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं।
वासुदेवं भज वासुदेव
कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। महाराज परीक्षितलाई शुकदेव स्वामीले भागवत कथाको महत्त्वलाई प्रकाश पार्नु भएको छ। यसै प्रसङ्गमा जब तपाई के सुन्न चाहनुहुन्छ सरकार भनेर सोधिएका प्रश्नका बारेमा एक नम्बरमा कपिलदेव अवतार भगवान प्रभु परमात्माबाट आफ्नै माताश्रीले आज्ञा गर्नुभयो, आमा तपाई के सुन्न चाहनुहुन्छ लो आज्ञा होस् भन्दा प्रकृति भनेको के हो र पुरुष भनेको के हो यसको बयान सुन्न पाऊँ बाबा भनेर आज्ञा गरेको। अनि त्यसदेखि पछाडिबाट प्रकृति र पुरुषको भेदको पहिचानको लागि आज्ञा होस् भनेर सोद्धाखेरिमा प्रकृति भनेको के हो र पुरुष भनेको के हो? जस्तो जलका समीपमा बसेको वृक्ष जलभित्र चलेको देखिन्छ हैन र? जलभित्र वृक्ष खोज्दा पाइन्छ पाइन्न? पाइन्न। जलभित्र वृक्ष त पाइन्न, पर रहन्छ। जलभित्र वृक्ष जसरी एक ठाउँमा हुन सक्दैन, त्यसको प्रतिबिम्ब मात्रै त्यहाँ रहन्छ। त्यस्तै प्रकारबाट प्रकृतिका बीचमा पुरुषको र पुरुषका बीचमा प्रकृतिको भेद र फरक मत पनि त्यही प्रकारले कहिएको छ। अब प्रकृति पुरुषको भेदको पहिचान यो मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। र विशेष रूपमा अब ज्ञानी जनहरूले सांख्य योग भनेको के हो प्रभु भनेर सोधिबक्सेको थियो। सांख्य माने जम्मा गर्नुहुन्छ, योग माने जोड्नुहुन्छ। सांख्य भनेको धेरै वस्तुलाई एक ठाउँमा कट्ठा बनाएर जब ल्याउने वाला जो हो त्यसलाई भन्छ सांख्य। योग माने त्यसलाई जब यस भनिन्छ जोड। र सांख्य योगको प्रभावबाट विश्व ब्रह्माण्ड सारा सम्पूर्ण उत्पत्ति लय र स्थिति रहने हुनाको कारणले सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु। सांख्य भनेको जम्मा गर्नुहुन्छ, योग भनेको जोड्नुहुन्छ। यसै प्रकारले गर्दाखेरिमा अब धेरै मानिसहरूको अहिले भनाइ के भयो भनेदेखि कर्म नगर, कर्म गर्न पर्दैन, ज्ञान प्राप्ति भएपछि भयो भन्यो। ज्ञान प्राप्ति भएपछि त हुन्थ्यो हुन त, तर शब्दको ज्ञानले त भएन नि, विचारको विवेकको र जब आत्मीय सम्मानको ज्ञान चाहियो। तब त यहाँ त के भयो भनेदेखि हाम्रो संस्थामा आएर नाम लेख, तिमी ज्ञानी हुन्छौ भन्न थाले अहिले मान्छे। संस्थामा गएर नाम लेख्दाखेरिमा ज्ञानी त हुँदैन नि। अब आफ्नो संस्थामा लागेका जति मान्छे सबै जब पवित्र र सबै राम्रा, अर्काका संस्थामा लागेका व्यक्तिहरू जति जब असल र व्यक्तित्व भए तापनि त्यो चाहिँ जब खराब। यो त जब धर्मको विखण्डन ल्याउने प्रकारको एक मूल सिद्धान्त हुन सक्छ यो। यसबाट होसियार यस प्रकारले काम कारबाही गर्नु, सबै प्रकारको काम कर्तव्यमाथिको बोधको पहिचानलाई कहिले घेरा नफाल्नु, कर्तव्यमा पारण रहनु, भगवत भक्तिमा चित्त लगाउनु, भगवानको तन मन धन वचनको प्रभावबाट जब चिन्तन मनन कीर्तन गर्दै गर्दै जानु। र अनि सांख्य योग भनेको के हो? सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु। सबै तत्त्वलाई एक ठाउँमा लगेर कट्ठा बनाइसकेपछि के हो? प्लस भयो, सांख्य भयो। 25 तत्त्वले पूर्ण भएको आकाश, तेज, जल, वायु र पृथ्वी, यो पञ्च महाभूतलाई एक ठाउँमा लगेर कट्ठा बनाएपछि 5 महाभूत भए। 5 महाभूतको 25 तत्त्व हुन्छ, त्यसलाई 25 तत्त्वलाई एक कट्ठा बनाएपछि र अनि त्यसपछिबाट सांख्य योगको लक्षणको प्रारम्भ हुन्छ। सांख्य माने जम्मा गर्नुहुन्छ। तत्त्वज्ञान प्राप्ति भएपछि त सबैले जब कर्म छोडिहाल्छ नि। जबसम्म तत्त्वज्ञान हुँदैन तबसम्म कर्म त गर्नै पर्यो। जस्तो प्रकारले हामी खेती गर्छौँ, खेती गर्दाखेरिमा के के गर्छौँ हामी? खेतीका लागिमा सुन्नुहोस् त, हामी पहिला ब्याडको निर्माण गर्छौँ, त्यसपछिबाट त्यसलाई जलमल गरेर त्यसलाई रोप्छौँ, त्यसलाई हुर्काउँछौँ, त्यसलाई सेवा गर्छौँ, त्यसलाई जलमल गरेर शुश्रूषण गर्छौँ, त्यसबाटबाट त्यो फक्रन्छ, अनि त्यसपछिबाट त्यसमा फुल्छ, फल्छ, पाक्छ, घोगा बुझेर हामी ल्याउँछौँ, बाला बुझेर हामी ल्याउँछौँ। अनि त त्यो नल र ढोड त कसैले गोड्दैन नि। त्यसै कारणबाट जसरी घोगा बुझेर ल्याइसकेपछि, बाला बुझेर ल्याइसकेपछि, फल बुझेर ल्याइसकेपछि बोटको जति आवश्यक रहँदैन, त्यस्तै प्रकारबाट कर्म भनेको पनि त्यही हो। फल प्राप्ति र ज्ञान प्राप्ति भइसकेपछि सारा कर्म छुटाउँछु भन्न पर्दैन, स्वतः छुट्छ। मकैको घोगा भाँचेर ल्याइसकेपछि ढोड कसैले गोड्दैन, यो बुझ्नु राम्ररी।
त्यसै कारण राजा परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गर्नुभयो, सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। किन गर्नु पर्यो त्यहाँ? किन चाहियो अरू सेवा शुश्रूषण सद्भाव? यसै कारणले यहाँहरूलाई मेरो निवेदन, तत्त्व ज्ञान प्राप्त नहुन्जेलसम्म कसैले कर्म छोड भन्ला नछोड्नु। तीर्थ व्रत दान धर्म यज्ञ जप पूजा पाठ निधि ध्यास पितृ तर्पण पूजा पाठ नियम यी सारा सम्पूर्ण गर्दै गर्दै जानु, कहिल्यै नछोड्नु। अब संसारमा धर्मका धेरै बाटाहरू छन्, धेरै बाटो छ धर्मको। अब त्यस्ता कारणबाट त्यो बाटो मध्येमा यहाँहरूलाई म बहुपन्था भन्छ क्या, धेरै बाटो छ, 1,25,000वटा मार्गहरू छ। तर त्यसमध्येमा एउटै पनि अन्वेषण नगरेपछि हामी पछाडि हटेका छौँ, ब्याक साइडमा पछाडि पछाडि हटेका छौँ क्या। तर त्यो हुन सक्दैन, अगाडि बढ्नु पर्यो। पछाडि हटेर कहिले सफल हुन सक्दैन, अगाडि बढ्नु पर्यो। यसमा यहाँहरूलाई म बारम्बार निवेदन गरौँ, धर्ममा लागेका जनले विरोध गर्न हुँदैन, जुनसुकैमा लाओस्, कसैको विरोध गर्न हुँदैन। धर्मको गन्तव्य स्थल एउटै हुन्छ। तर हाम्रो पशुपतिनाथमा हामी जब आउँछौँ धेरै टाढाबाट, हामी मेचीबाट आए पनि पशुपतिनाथ, महाकालीबाट आए पनि पशुपतिनाथ, हिमालबाट आए पनि पशुपतिनाथ, तराईबाट आए पनि पशुपतिनाथ। तर आउँदा को को कसरी आउँछ? कोही हिँडेर आउँछन्, कोही मोटरमा आउँछन्, कोही जब मोटरसाइकलमा आउलान्, कोही ट्याक्सीमा आउलान्, कोही प्लेनमा आउलान्। तर आउने कहाँ हो? पशुपतिनाथ नै हो बस। धर्मको गन्तव्य स्थल एउटै हुन्छ, बाटो धेरै हुन्छ। त्यसै कारणबाट सबैले चाहेको शान्ति भएको कारणले शान्तिका लागि किन विरोध गर्ने, शान्तिका लागि किन अपराधमा जाने, शान्तिका लागि किन गडबड गर्ने? जुनसुकै जसले बाटो हेर्नुहोस्, आफ्नो बाटो नछोड्नु। आफूलाई जहाँ विश्वास र निश्चय छ त्यही धर्मलाई मान्नु र अर्काका लैलैमा लागेर कतै पनि नजानु, धर्म छोड्नु हुँदैन। हरेक प्रकारका ठाउँमा धर्म अर्थ काम मोक्षको स्रोत साधन तयारी गर्नु, भगवत भक्तिमा चित्त गर्नु, परमात्मामा कहिल्यै नभुल्नु। अब सबभन्दा उत्तम धर्मको मार्ग के हो भनेर सोधिएका खण्डमा राजा परीक्षितलाई शुकदेव स्वामीले बडो गम्भीर वाणीमा भगवत भक्तिको चित्तवृत्तिको प्रकरण यथार्थ प्रकरणमा आज्ञा गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराण को।
पुराणको जय होस् प्रभु।
ओम नमो भगवते वासुदेवाय। ओम।
परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो शौनकादि ऋषि प्रणाली। अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरिमा यसै प्रसङ्गको बीचमा बहुसाधन योगत भन्छ, बहुसाधन योगत भनेर भनिन्छ। यस्ता कारणबाट धेरै प्रकारका साधन छन् मुक्ति मार्गहरूमा। अब धेरै प्रकारको मार्ग मध्येमा मैले यहाँहरूलाई बताएँ बहुसाधन योगतः, धेरै साधन छन् मुक्ति हुनेका मार्गहरू। तर एउटै मात्रै साधन पनि अन्वेषण हुन सकेन भने के हुन्छ? नरकको वास। बहुसाधन योगत। अब सबभन्दा पहिला सोच्नुहोस् तपाईँहरू, अब कुन चाहिँ साधन उत्तम साधन हो? ल सोच्नुहोस्। अब म भन्छु, यहाँहरू सुनिरहनु, त्यही कुरालाई अनुसरण गर्नु। यो अत्यन्त गोपनीय कुरा यहाँलाई माता देवहूतिले भगवान कपिलसँग सोद्धा कपिल अवतार भगवानले माता देवहूतिलाई बताइबक्सिएको कुरा। बिहान जुरुक्क उठ्नु, आफ्नो दुई घुँडामा लगेर हात राख्नु, कतै पनि चित्त नदिनु, यसरी ज्ञान मुद्रा। परब्रह्ममा चित्त लगाउनु, भगवानका हृदय रूपी कमलमा ईश्वरलाई सहस्र दल पद पंकज ईश्वरलाई कमलको कट्टामा लगेर जब आफू माथि शिरमा स्थापना गर्नु र जब त्यसमा ध्यान गर्नु भगवानलाई। आफ्नो योनिद्वारमा दुईटा माने चारवटा अक्षरातीत ब्रह्मलाई सम्झनु, जसको नाम हो ओ स स स। ज्योतिष चक्रले युक्त भएको ठाउँ, नाभिमा 10वटा अक्षरातीत ब्रह्मले पूर्ण भएको माने 6वटा अक्षरातीत ब्रह्मले पूर्ण भएको ठाउँ जसको नाम हो ब भ म ए र ल, तिनको प्रार्थना गर्नु। अनि छातीमा पुगिसकेपछि 10वटा अक्षरातीत ब्रह्मको परिकल्पना गर्नु। त्यो छातीमा 10वटा अक्षरातीत ब्रह्मको परिकल्पना गर्दा त्यहाँ कसलाई त सम्झनु भन्ने बारेमा ड ढ अण त थ द ध न प फ। अनि आफ्नो घाँटीमा पुग्दाखेरिमा 12वटा अक्षरातीत ब्रह्मको परिकल्पना गर्नु। 12वटा अक्षरातीत ब्रह्मलाई क ख ग घ ङ च छ ज ज य ट ठ क बाट ठ सम्मको अक्षर हटाउने हुनाले घाँटीको नाम कण्ठ भनेको। बुझ्यो? अब त अलिअलि भयो होला नि, कि भएन? कण्ठ घाँटी। अनि दुई आँखाको बिचमा पुगिसकेपछि आचवर्ण। आचवर्ण भनेको अ आ इ ई उ उ रि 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 ए ऐ ओ औ अम अ। अनि निधारमा पुग्दाखेरिमा दुईटा अक्षर जसको नाम हो हंस। हकार गर्दा बाहिर आउने, सकार गर्दा भित्र जाने। हकार सकार सकार हकार, यही हकारेण बहिर्याति सकारेण विशेष पुनः हंसो हंसेति मन्त्रण जप जीवो जपति तत्त्वत। अब एकोविंशति। अनि त्यसपछिबाट त्यहाँबाट प्राणवायु लैसकेपछि निधारमा जम्मा यस किसिमबाट तालुमा। अब त्यसदेखि पछाडिबाट आज्ञा चक्रको चिन्तनमा जब सहस्रदल पद पङ्कज परमात्मालाई प्रार्थना गरेर यो प्राणवायुलाई खिच्नु र त्यहाँ लगेर थन्क्याउनु। हकार गर्दा नाकबाट बाहिर, सकार गर्दा भित्र, हकार सकार हकार सकार हकार सकार 21,600 पटकसम्म सास फेर्नु। 600 गणेशलाई दिनु, 6000 ब्रह्माजी, 6000 विष्णु, 6000 शिवजी, 1000 चिद आत्मा, 1000 परात्मा, 1000 गुरुलाई दिएर जब संख्या निवेदन गर्नु। यस प्रकारबाट शरात यो मन्त्रको प्रभावबाट उत्तम होइन्छ राजन। बहुसाधन योग त उत्तम प्रकारको मार्ग यही नै हो। यो मार्ग कहिले नछोड्नु, उत्तम मार्ग है त। यो त उत्तम मार्गको वर्णन भयो। अनि अर्को एउटा प्रकारको नीति छ, कालका प्रभावले धन्दा गर्नु। काल डर लाग्दो छ, काल बलवान छ, कालको प्रभावबाट धन्दा गर्नु कसैलाई छोड्दैन। कालका प्रभावबाट सारा बसमा छन्, अनुशासित सबै प्राणी छ, एउटा व्यक्ति बाहेक, मानिसदेखि बाहेक सबै अनुशासित छन्, सबै धर्ममा रहेका छन्। मान्नुहोस्, त्यत्रो डरलाग्दो साँडे गोरु एउटा हलीले दाहिने लाए दाहिने जान्छ, देब्रे लाए देब्रे जान्छ, चुड्छ, सही रहन्छ। त्यत्रो अर्ना रागो छ, एउटा सानो जिउनोमा गएर अड्किएको छ, खान पाउँदैन, वहीँ कराउँछ, त्यसले किलो दाम्लो छिनाएर हिँड्न सक्दैन। मेरो धर्म त्यो होइन भन्छ, बसिरहन्छ, खान नपाएन। त्यत्रो जग्गी घोडा छ, यस्ता कारणबाट जङ्गी घोडा त्यो पनि जब आफ्नो कामबाट कहिले विचलित हुन सक्दैन। त्यत्रो प्रकारको हात्ती छ, त्यो एउटा सानो माउतेका भरमा संसार डुलिरहन्छ। हेर्नुहोस् त, त्यत्रो अरिङ्गाल बारुलो र बिच्छुले धर्म छोड्दैनन्, त्यत्रो सर्प सिंह शार्दुल र बाघ भालुले धर्म छोड्दैनन्। मानिस चाहिँ आँखा कान छालेपछि भ्याए। यसै कारणबाट संसारमा सबैभन्दा ठुलो कालका प्रभावबाट धन्दा गर्नु, काल बलवान भनेर आज्ञा गर्नुभयो। हरे कालको प्रभावबाट निर्णय गरिएको छ। अरे बाहिर देख्ने आँखालाई छेक्यो जालले, बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले, बाहिर देख्ने आँखालाई।
कालले जान जान्न भन्दा पनि लान्छ कालले।
यो प्रकारले यहाँलाई मैले प्रमाण गरेँ। अब बाँकी तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन सोद्धाखेरिमा विश्व ब्रह्माण्ड सारा सम्पूर्ण कन यो कालका वशीभूत छ। कालले कसैलाई पनि छोडेका छैन। हामी कालदेखि डराएका छैनौँ, समयदेखि डराएर काम गर्नु। समय भनेको काल, काल भनेको समय, भूत भविष्य र वर्तमान। यसरी राजा परीक्षितलाई शुकदेव स्वामीले अब कालगन्तीको प्रकरणको वर्णन र जीवन जगत अध्ययनको प्रकरण यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
ओम श्रीमद् भागवत।
ठुलो हुन्छ ध्यानद्वारा सिद्ध हुन्छ।
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ नि आत्मज्ञान।
हेर
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ नि आत्मज्ञान।
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यानद्वारा सिद्ध हुन्छ आत्मा।
तन्त्र मन्त्र।
यो हाम्रो अन्तिम घडीमा बहुत कडा हुन्छ, शरीरमा बडो आपत र विपत हुन्छ, शरीरमा रोग लाएर जीर्ण भइसकेका पनि हुन्छ, ओछिनमा सुतिराखेका हुन्छ, शिरपट्टि पत्नी बसेर रोइराखेकी हुन्छन्, पाउपट्टि छोरा रुन्छन्, परिवार बन्धुवर्गादिले चारैपट्टिबाट घेरेको हुन्छ, छिटो छिटो श्वास फेरिरहेको हुन्छ, कण्ठे घुरघुराएते भन्छ, घाँटीमा घुरघुर आवाज तयारी हुन्छ, कहिले चैतन्य हुन्छ, कहिले जड हुन्छ प्राणी, कहिले जब दिमागमा ठिक काम गर्छ, कहिले जब दिमाग फुस्किएको जस्तो हुन्छ। त्यस्तो प्रकारबाट भइरहेको बेलामा अब सम्पूर्ण गाउँले मिलेर अब त्यहाँ आएर प्रश्न गर्न लाग्छन्, तपाईँ के खानुहुन्छ भनेर। के खानुहुन्छ भन्छन्। अब त्यो बेला मर्ने बेला दही खानुहुन्छ, दुध, केरा, फलफुल, काजु, पेस्ता, अङ्गुर, ल अब पक्कै खाँदैन भनेर सोध्न आएका गाउँमै मिलेर। अब अहिले ल्याइदिउँ न कति खाइन्थ्यो, खाने बेला कसैले सोध्दैन, अब पक्का खाँदैन भनेर सोध्न आयो। त्यसै कारणले अब यो सम्पूर्ण झुट। के खाने त्यो बेला? त्यो बेला खाने राम रामेति रामेति रमे राम मनोरमे सहस्र नाम तात्तुल्यम राम नाम वरानने अच्युतम केशवम राम नारायण कृष्ण दामोदर हरि श्रीधर माधव गोपिका वल्लभ जानकी नायक रामचन्द्रम भजे। यही हो खाने, त्यो बेला खाने त्यही हो। के को पेस्ता, के को काजु, के खाने? परमात्माको नाम सङ्कीर्तन कानबाट खुवाइदिनु। अब जिब्रो गुटमुट्टियो बाँकी केही छैन। अब शरीरमा चेष्टा हुन थाल्यो, छिटो छिटो धड्कन दिन थाल्यो, पञ्चवायु निक्लन लागे, अब शरीरमा बाधा पर्न लाग्यो, रुन लाग्यो, खराउन लाग्यो, बन्धुवर्गादि चारैपट्टिबाट छेके। राजा यसरी बस्दा बस्दैमा प्राणवायु 100वटा बिसीले डसे समानको पीडा भएर प्राणवायु स्वाठ निक्लेर गयो। अब जलाशय लाने भन्छन्, त्यो जलाशय लाने भने के हो? अब त्यहाँ पानी बगिया छ, यहाँ छेउमा लगेर राख्नु र घरमा कोठा राख्नु एउटै यो फरक पर्दैन। तल्ल द्वारबाट प्राण गयो भने नरक जाने हुनाको कारणले कट्टीदेखि तल पानीमा लगेर भिजाइदिनु गङ्गाजीको चिसो पानीमा, अनि त्यसपछिबाट प्राणवायु त्यहाँबाट उछिटिएर जान सक्दैन र फर्केर माथिबाट जान्छ भन्नका लागि अब त्यहाँ पानीमा लगेर जब जलाशयमा राखेको हो वास्तवमा। अब त्यो जलाशयको छेउमा लगेर राख्नु र घर राख्नु त के फरक भयो? कट्टीदेखि तल पानीमा लगेर भिजाइदिनु। र अनि त्यसदेखि पछाडि मर्ने बेला भयो, प्राण अन्त भयो, गयो पनि। अनि यमराजका दूतहरूले च्याप समायो। जब त्यसपछिबाट जब पत्नी पुरुष सारा सम्पूर्णबाट बिछोड भयो, घरबाट प्राणी जब यस कारणबाट गयो, गइसकेपछि भगवान नारायण वासुदेवका चरणरूपी कमलमा ध्यान मनन कीर्तन बिल्कुलै केही नगरिकन गयो, नरकमा बासपट्टि गयो। सारा सम्पूर्ण जनले जब बाँसका खपिटामा पाता कसे, त्यसपछिबाट लासघाटमा लय जलाइदिए, गाडिदिएमा खरानी, गाडिदिएमा जब माटो त्यसै छोडिदिएमा स्याल र कुत्ताको बिष्टा। यदि भएन अब त्यसलाई जलाइदियो भने खरानी किरीमा बेट भस्म सङ्गीत आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुल आज भन्यो भोलि भन्यो गरी बक्सिएको छ। शौनकादि ऋषि प्रणाली अब तपाईँ के सुन्न चाहनुहुन्छ? विश्व ब्रह्माण्ड सारा सम्पूर्ण यो त मर्दाखेरिको आपत त मैले हजुरलाई बताइहालेँ। अब जन्मदा पनि त्यत्तिकै आपत छ। यहाँ त बिर्सिएर पो बिग्रिया त सबै कुरा। आमाको रक्तस्रावतमा पुरुषको जब पिताजीको शुक्रकीट नामको वीर्य माताका घरमा गएर बसिसकेपछि कलल तोकरात्रिण, पहिलो दिन कलल भन्ने आवाज हुन्छ आमालाई। 5 दिनमा पानीको फोका जस्तो बन्छ जीव, 10 दिनमा चनाको दाना जस्तो गोल बन्छ, 1 महिनामा शिरको आकारलाई तयारी बनाइन्छ, 2 महिनामा लिङ्ग आकार तयारी हुन्छ, 3 महिनामा धातु आकार तयारी हुन्छ, 4 महिनामा अङ्गहरू तयारी हुन्छन्, 5 महिनामा द्वार सारा तयारी भएपछि अनि 6 महिनाबाट आमाको दाहिनेपट्टि कोखमा गएर त्यो बालक बस्छ सालनालले बेरिएर।
अब बालकलाई 6 महिनाबाट उपरान्त खानुपर्छ। के खान्छ त्यसले? सास पसेपछि त खानु पर्यो नि। आमाको नाभिबाट तयारी भएको त्यान्द्राको र बच्चाको जब आमाको आहारा जाने आन्द्राको र बच्चाको नाभिबाट तयारी भएको त्यान्द्राको त्यसको रिजोइन्ट अर्थात् नसाको जोड्ने हुन्छ। तप्प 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 नाभिबाट बालकले खान्छ, मुखबाट खाने होइन। त्यस्तो तन्तु मिलाएको हुन्छ भगवानले। अनि त्यो बालकन भगवत भक्तिमा चित्तवृत्ति परमात्माको प्रार्थना सुरु गर्छ। अब अगाडिका जन्मका ज्ञान हुन्छ उसलाई। ईश्वर, म त जब भुलेछु, गर्भवासमा आएछु, आज मैले ठुलो कष्ट पाएँ, यातना पाएँ, बाधा पाएँ, मलाई रक्षा गरिबक्सोस् मेरो भगवान। हजुरलाई मेरो कोटि प्रणाम छ ईश्वर, हजुरलाई सहस्र कोटि प्रणाम छ मेरो प्रभु भनेर बिन्ती गर्न लाग्यो। अनि त्यही प्रकारले प्रार्थना गर्दा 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 सबै प्रकारको कामना, सबै प्रकारको भावना, सबै प्रकारको विचार यस्ता कारणबाट निर्णय भइसकेपछि साक्षात्कार भगवान परब्रह्म परमात्मामा त्यसले ध्यान मनन कीर्तन गर्यो। अब मेरो प्रतिज्ञा भयो, हजुरले बोलाएका बेलामा आउँछु, हजुरले जे भने त्यही मान्छु, तर म अपराध गर्दिनँ, मेरो उपरमा क्षमा राखिबक्सोस् प्रभु भनेर त्यो बालकले ध्यान गर्छ। अनि 9 महिनासम्म प्रयत्न ध्यान गरिसकेपछि 10 महिना लाग्छ। सुती र प्रसुति नामका दुईटा वायु पेटमा प्रवेश हुन्छ। सुती भन्ने वायुले तलबाट तान्ने, प्रसुतिले माथिबाट घचेट्ने गर्दा बालक फर्कन्छ र अनि जुम्ले हात जोडेर बाहिर निक्ल्यो, चिया गरेर रोयो। अब भित्रको कुरा बिर्सियो, बाहिरको कुरा अब म कहाँ, बालकले त्यो भन्यो। त्यसरी अब बालकले म कहाँ भनिसकेपछि अनि भगवान नारायण वासुदेव प्रभुको प्रार्थना मनन कीर्तन सारा सबै छोड्यो। अब बालक ताबो क्रीडा सक्तो, तरुणी ताबो तरुणी रक्तो, वृद्धस्ताबो चिन्तामग्नम। अब चिन्ताले पूर्ण भयो, भगवत भक्तिमा चित्तवृत्ति भयो। भगवानको प्रार्थना गर्नुको सट्टामा जब नाच्दा गाउँदा खेल्दा खाँदा जीवन गयो। अनि तिनै परिवारका बन्धनमा परेर एकै पटक हरिको नाम सङ्कीर्तन नगरिकन त्यो प्राणी मर्यो। त्यसै प्रकारले प्रमाण गरिएको छ, केही साथमा लिएर गएन महाराज परीक्षित। हरे मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन, मेरो मेरो भन्छन् सबै। यही विसर्जन बात छ सारा, एक्लै आउनु एक्लै जानु लानु केही नै छैन। यो विश्व सारा बिसाउनु नै हो, साथमा केही जाँदैन। महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो। अनि त्यसदेखि पछाडिबाट प्राणी मर्छ, जान्छ, नरकमा वास हुन्छ। अदत्तो दानम च भवत दरिद्रो दरिद्री भावाम च करोति पापम पापम प्रभावमा नरकम प्रयन्ति पुनर्दरिद्री पुनरेव पापी, कहिलेको पापी कहिलेको दरिद्री कहिलेको दरिद्री कहिलेको पापी, संसार गइगयो। उद्धार हुने उपाय नै केही छैन महाराज। यसै कारणबाट एक जन्म चिप्लिएपछि समाप्ति होला, त्यसका लागि सुरक्षा रहनु होला। सबले विश्वास र निश्चय राखेर भगवत भक्तिमा जब चित्त लगाउनु होला। राजा परीक्षितलाई शुकदेव स्वामीले यो प्रकारको निर्णय गराउनुभयो। मर्ने बेलामा जुन आपत्ति हुन्छ, जन्मदा त्यही आपत्ति हुन्छ। र जब यो मरेको होइन सरेको, साथमा केही नजाने जस्तो प्रकारबाट यहाँ सब मेरो मेरो भन्छन्, सबले छोडेर यही नै गए। धनपुत्र सुत दारा दुई दिनको मेला, धनपुत्र सुत दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला। धनपुत्र सुत दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला।
नारायण नारायण तरने यो जीवन मरेपछि हुन्छ तरने। नारायण नारायण भज तरने यो जीवन मरेपछि हुन्छ तरने।
राजा परीक्षितलाई शुकदेव स्वामीले यो यमराजको फेलामा पर नपरोस् भन्नाका खातिर जीवन के हो, जगत के हो, आफू को हो, कहाँबाट आए, कहाँ जानु छ, के हो, यी कुरालाई कहिले नबिर्सनु भनेर आफ्नी माता देवहूतिलाई भगवान कपिल देवले अब सांख्य योगको वर्णन गरिसकेपछि जतिसुकै ज्ञान भए तापनि तत्त्व ज्ञान छैन भने पृथ्वी मण्डलमा प्राणी जन्म लिन आउनु पर्ने भएको कारणले तत्त्व ज्ञान विहीनश्च ततश्च पुनरागतिको प्रकरण आज्ञा गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट
जय बोलो श्रीमद् भागवत महापुराणको।
भनेको के हो? जो हो तत्त्व प्वालामा लुकेको भनेर भनेको छ है त। दहीमा दुधमा दही लुकिया झैँ, दहीमा घिउ लुकिया झैँ, उखुमा खुदो लुकिया झैँ, खुदोमा सखर लुकिया झैँ, सखरमा चिनी लुकिया झैँ तपाईको शरीरभित्र ईश्वर परमात्मा, ईश्वर ब्रह्माण्डको नायक लुकेको छ। त्यसलाई विचार गर्नुहोस्। त्यो आत्मा अम्बर छ, त्यो कहिल्यै नाशवान छैन। त्यसलाई राम्रोसँग विचार गर्नु र त्यसपछिबाट बारम्बार अध्ययन गर्नु, मनन गर्नु, चिन्तन गर्नु, कहिल्यै नछोड्नु। राजा परीक्षितलाई शुकदेव स्वामीले प्रमाण गराउने काम गरिबक्स्यो भनिकन राजा परीक्षितका हजुरमा श्रीमद् भागवतको तत्त्वज्ञान विहीनश्च ततश्च पुनरागति तत्त्वज्ञान नै सर्वोपरि भनिकन महाराजका प्रति मानिदो नादीको साथ यथार्थ प्रकरणले तत्त्वज्ञान सम्बन्धीको वर्णन प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय।
श्रीमद् भागवत महापुराणान्तर्गत कति कथाको वर्णन विस्तार गरिन्छ भने संकेतमान महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले यही कथालाई सम्बोधन गर्दै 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 जानुभयो। अब बाँकी तपाईँ के सुन्ने इच्छा छ कि त सरकार भनेर सोधिएका खण्डमा लौ त मेरो भगवान, एउटा विषयका लागि राजा परीक्षितका हजुरमा शुकदेव स्वामीले बताउनुभयो, लौ त मेरो महाराज, यो मैले हजुरलाई प्रमाण गर्दै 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 ल्याएँ। तत्त्वज्ञान छैन भने पृथ्वी मण्डलमा प्राणी फेरि जन्मन आउँछ। तत्त्वज्ञान विहीनश्च ततश्च पुनरागति भनेको छ। स्वर्ग भने त फिल्म हेर्न गए जस्तो हो, बुझ्नुभयो? फिल्म हेर्न जाँदा के गर्छन्? टिकट काट्ने, अनि त्यसपछिबाट त्यो टिकटको टाइम छउन्जेलसम्म फिल्म हेऱ्यो, त्यो टिकटको टाइम सकिएपछि फेरि अर्को टिकट काट्न पर्छ क्यारे, होइन? त्यही होइन फिल्म हेर्न जाँदाको? थाहा छैन, मलाई पनि थाहा छैन। मैले जम्मा तिनवटा हेरेको छु फिल्म, एउटा इन्डियामा, दुईवटा नेपालमा, त्यही पनि एउटा चाहिँ आधा मात्रै हेरेर छोडिदिएको छु। त्यहाँदेखि म गएको छैन, फुर्सद नै छैन, जान पनि लागेन, किन जाने। र त्यसै कारणले गर्दाखेरिमा अब टिकटको टाइम सकिएपछि फेरि अर्को टिकट जब काट्नु पर्यो, जब अर्को सो हेर्नु पर्यो भनेदेखि यो छिणे पुण्डे मर्त्यलोक अभिसन्तिको अर्थ त्यही हो। टिकट छउन्जेलसम्म स्वर्गको बास, टिकटको टाइम सकियो, छिणे पुण्डे मर्त्यलोक अभिसन्ति, फेरि पृथ्वी मण्डलमा जन्म लिन आउनु पर्यो। त्यो स्वर्ग त केही ठुलो कुरो होइन, सबै गइन्छ, हामी सबै जाने हो स्वर्ग त। तर मुक्ति चाहिँ बडा गम्भीर छ है। त्यो मुक्ति हुने जम्मा चारवटा छन् मुक्ति, सायुज्य, सालोक्य, साष्टी र सालोक्य, जम्मा चारवटा हुन्छन्। सायुज्य आउनै नपर्ने, साष्टी यो कल्पको सृष्टिसम्मलाई, सालोक्य एउटा लोकमा गएर गोलोक या कैलाश या देवीलोकमा जाने, सामिप्य भगवानको सान्निध्य प्राप्ति हुने कल्प पर्यन्त, यस्ता किसिमका सालोक्य, सामिप्य, सायुज्य, साष्टी यस्ता चार प्रकारका मुक्तिहरू हुन्छन्। त्यसमध्येमा सायुज्यको परिकल्पना गर्नु पर्यो। मेरो आमा देवहूति हजुर सायुज्य मुक्तिमा प्राप्ति भइसकेपछि तत्त्वज्ञान विहीनश्च ततश्च पुनरागति। तत्त्वज्ञान भएन भने त यहीँ आउँछ नि। तत्त्व भने के हो भन्दा जो हो तत्त्व प्वालामा लुकेको भन्छ है त। दुधमा दही लुकिया झैँ, दहीमा घिउ लुकिया झैँ, उखुमा खुदो लुकिया झैँ, खुदोमा सखर लुकिया झैँ, सखरमा चिनी लुकिया झैँ शरीरभित्र बसेको छ तत्त्व। कहाँनिर हो त? के छालामा छ त तत्त्व? कपालमा हो? नाक कान घाँटी गलामा हो? होइन, कहाँनिर हो? अनुसन्धानात्मक पक्षबाट पहिचान गर्ने रहेछ। यो किताब भनेको मदानी हो, यो यज्ञ भनेको ठेका हो, यहाँहरू श्रोता मण्डली भनेको दही हो, यसको चालक भनेको म हो। दहीको जब गल्ती बिल्कुलै छैन, के अरे यो ठेकाको गल्ती छैन, मदानीको गल्ती छैन, भए चालकको र दहीको गल्ती छ। दही राम्रो भएन भने पनि घिउ लाग्दैन। अब यहाँहरूले सुनिदिँदै सुनिदिनु भएन, विचारै पुर्याउनु भएन भने पनि त्यहाँ सही मार्ग निकाल्दैन। अब मैले जब पार्नै जाने रहन्छु भने गडेर गुणो बनाएर ठेकोबाट फटाएर हिँड्न सक्छु, त्यस कारणले त्यहाँबाट नै नपर्न सक्छ। यस कारणले हामी दुई थरी ठिक हुनुपर्ने हुन्छ, एउटा यहाँहरू, एउटा म।
मैले यसलाई भरसक्के समसामयिक रूपबाट यथार्थताको व्याख्या गर्न सक्ने मसँग क्षमता चाहियो। यहाँहरूले सुन्न सक्ने पात्र बन्नु पर्यो। बस त्यसो भयो भनेदेखि यसबाट 7 दिनका दिनमा सार तत्त्व केही निक्लन्छ। भनाइको मतलब के भनेदेखि हामी भित्र बसेको श्वास नै आत्माको अनुभूति गर्ने एउटा जब बिन्दु हो। श्वासले के भन्छ भन्दाखेरि सोहम सोहम सोहम। सोहमको अर्थ त र म एक ठाउँमा छौँ भने हो। सो भनेको तिमी, त र तपाईँ, अहम भनेको म आफू र मैमा भन्ने हुन्छ। सोहम तिमी र म एक ठाउँमा छौँ। 21,600 पटक 24 घण्टामा उसले आफ्नो गाना गाइरहेको छ, त र म एक ठाउँमा छौँ भनेर। तर हामी जब त्यो कुरा पत्ता लगाउन नसकेर यहाँ ईश्वर खोज्नका लागि बाहिर जान्छौँ। कहाँ जाने? काशी गए पनि जलको स्नान, विश्वेश्वरको हेरे पनि पत्थरको दर्शन, बद्री गए पनि जलको स्नान, अलकानन्दाको बद्रीनाथको पत्थरको दर्शन, पशुपतिनाथ हेरे पनि पत्थरको दर्शन, अर्थात् त्यसपछिबाट बागमतीको जलको स्नान। बस विश्व ब्रह्माण्ड जहाँ गए पनि जलको स्नान, पत्थरको दर्शनदेखि बाहेक त केही पनि देखिएन। बाबु सन्चै छौ, केला आयो त बाबु, तिम्रा बाबु आमासँग मैले भेट गराइदिन्छु, कुनै देवताले नि भनेको छैनन्, खर्च धेरै भएछ यति लैजाऊ भने पनि छैनन्। भनेपछि अब त्यहाँ के त भन्दाखेरिमा आफूभित्र ईश्वर आफू माने निहित गराउने, बाहिर हुन सक्दैन, बाहिर कुनै प्रकारबाट हुन सक्दैन। बाहिर छ तर पत्ता लगाउन सकिँदैन, जानै पर्दैन तीर्थ भने होइन, जानु तर तीर्थ गएर भगवान भेटिन्छ भन्ने कुरा होइन। चित्त शान्ति र शरीर पवित्र बनाएर आउने यति मात्रै कुरा हो। भगवानको भेटघाट गर्ने हो भने आफैमा बाहिर हुन सक्दैन भनेर आफ्नै माता देवहूतिलाई भगवान कपिलले आज्ञा गरिबक्स्यो, हस्त आमा अब म बिदा हुन्छु, हजुर केही सुन्ने इच्छा छ कि त मेरो आमा भन्दाखेरि मेरो राजा बाबुको जय होस्, कल्याण होस्, सुस्वास्थ्य रहोस्, अब म बिदा हुन्छु भनेर आमाले भन्दा माता देवहूतिलाई यही शरीर नै उडाएर भगवानले परमधाम प्रदान गराइदिनु भयो। माता परमगति सवारे पिताजीसँग जब कर्दमसँग भेटघाट भगवान कपिलले प्रभु गंगा सागर भई बक्सन्छ अध्यावधि। जसले गंगा सागरमा गएर कपिलले भगवानको दर्शन गर्छ त्यसको जीवन मुक्ति हुन्छ। सधैँ सुती बक्सिएको छ भगवान, 24 घण्टा ब्याउजनुहुन्छ मकर संक्रान्तिमा। त्यसै भएर सारा तीर्थ बारम्बार गंगा सागर एक बार एक पटक मात्रै प्रभु ब्याउजने, अरू दिन सुत्ने भएको कारणले यहाँहरूलाई मेरो निवेदन र गंगा सागरमा जाने, कपिल देवको दर्शन गर्ने, जब जीवन जगतलाई अध्ययन गर्ने, परमात्मामा गएर लयन हुने, यही प्रकारको कुरा हो महाराज। अब यसमा तपाईहरू सबभन्दा मूल सिद्धान्त केमा विचार गर्ने भने आफू पात्र बन्ने, ज्ञानवर्धक आएका कथारूपी प्रवचनलाई श्रवण गर्ने, चित्तलाई शान्ति गर्ने, देखिने र सुनिने वस्तुलाई बाहिर हटाउने, जीवन र जगतलाई तुच्छ मान्ने, आत्मा अमर हो भन्ने सम्झने, यही प्रकारबाट तपाईको उत्तम गतिको मार्ग तयारी हुन्छ भनेर माता देवहूतिलाई भगवानले दिनुभएको कपिल देवको उपदेश। यो तृतीय स्कन्धको 33 अध्यायसम्मको व्याख्याले मैले यहाँहरूलाई समाप्ति गरेँ। अब।